विद्युत सहज आपूर्ति गर्न सकियोस्, पानी सहज आपूर्ति गर्न सकियोस्, त्यस्तो ठाउँमा सजिलै बनाउन सकिने रहेछ। यसको केही तलमाथि त होला स्वाभाविक रूपमा। भनेपछि अहिले कैयौँ ठाउँमा ब्लिचिङ पाउडर नपाएर त्यस्तो दूषित पानी प्रयोग गर्नुपर्ने बाध्यता, जुन दूषित पानीले झाडा पखालादेखि विभिन्न रोगहरू ल्याउने र त्यसले चाहिँ अनाहकमा जस्तो जनताको, नागरिकको, मान्छेको ज्यान जाने खतरा जे बढिराखेको छ। यसर्थमा यो सङ्कल्प प्रस्तावको एउटा मुख्य पार्ट भनेको नेपालमै ब्लिचिङ पाउडर निर्माण गर्नुपर्छ, जसका निम्ति यो सहज ढङ्गले कम थोरै लगानीमा थोरै बजेटमा यो पुरा गर्न सकिन्छ भन्ने कुरा एउटा डाटा तथ्याङ्क अथवा विज्ञ प्राविधिज्ञहरूले पनि जस्तो त्यस्तो भन्छन् र नेपालमा त्यो आवश्यकता छ, जसले केही थोरै मात्रा भए पनि रोजगारी सिर्जना गर्न सक्छ। सुरक्षित पानी जनतालाई, नागरिकहरूलाई सुरक्षित पानी प्राप्त गर्न सक्छ, यो एउटा आवश्यकता छ। यो अर्थमा यो सङ्कल्प प्रस्ताव चाहिँ यहाँ पेश गरिएको हो। थोरै यसको लास्ट मैले चाहिँ यहाँ यो सम्मानित सदनमा अध्यक्ष मार्फत सम्बन्धित मतलब सरकारको सम्बन्धित मन्त्रालयको मतलब जस्तो ध्यान आकर्षण केमा गराउन चाहन्छु भने यो हामीले यसमा खास गरी यो सङ्कल्प प्रस्तावको बेहोरामा सुरक्षित खानेपानीको उपलब्ध गराउने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने कुरा यो सङ्कल्प प्रस्तावको विषयका रूपमा हामीले यहाँ पेश गरेका छौँ र यसको बेहोरा सबै कुरा हामीले यो सङ्कल्प प्रस्तावमा नै उल्लेख गरेका छौँ र यो सङ्कल्प म यहाँ वाचन गर्न चाहन्छु। यो माथि विवेचित आधार एवं कारणहरू समेतबाट मौलिक हकका रूपमा रहेको खानेपानी सेवालाई सबैको पहुँचमा पुर्याउन र उपभोक्ता समिति वा संस्था मार्फत हुने खानेपानी सेवाको व्यवस्थापनलाई प्रभावकारी बनाउन देहायका सङ्कल्प गरियोस्। 1. खानेपानी आयोजना सञ्चालन गर्ने उपभोक्ता समिति वा संस्थालाई राजस्व, आयकर, भ्याट लगायत सम्पूर्ण कर छुट गरियोस्। खानेपानी सेवामा जडित विद्युतमा डिमान्ड शुल्कका साथै महसुलमा छुट गरियोस्। नगर विकास कोषले प्रदान गर्ने ऋणको ब्याजदर कम गरियोस्। जनसहभागितालाई राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता नीति 2080 अनुसार लागू गरियोस्। सबै नेपालीलाई सुरक्षित खानेपानी उपलब्ध गराउन स्वदेशमै ब्लिचिङ पाउडर उद्योग स्थापना र सञ्चालन गरियोस् भनेर हामीले प्रस्ताव र समर्थन गरेर यहाँ पेश गरेका छौँ। र यो कुरा राख्दै अन्तमा मैले सम्मान्य अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 79 को उपनियम 1 बमोजिम खानेपानी सेवामा हरेक नागरिकको पहुँच अभिवृद्धि गर्न, खानेपानी तथा सरसफाई संस्था समितिलाई सुविधा प्रदान गर्न र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी सङ्कल्प प्रस्ताव यस सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू।